हेलो एभ्रिवान, यो भिडियोमा बिबिएस फर्स्ट इयर माइक्रो इकोनोमिक्सको unit 4 analysis of consumer behaviour यो च्याप्टरबाट टियुको बोर्ड इक्जाममा बिबिएस र बिबिए बिबिएमतिर लङ क्वेसनमा के के क्वेसनहरू सोधेको छ अथवा कन्ज्युमर्स इक्विलिब्रियम रिलेटेड क्वेसन्सहरू हेर्दैछौँ। सो फर्स्ट क्वेसन 2074मा सोधेको छ 10 मार्क्समा, त्यसको सोल्युसन हेर्दैछौँ हामीले। यो पालि 2076 पछाडि जुन सिलेबस चेन्ज भयो र यो पटक पहिलोचोटि परीक्षा हुँदैछ त्यस पछाडि। सो यो पटक 15 मार्क्समा आउन सक्ने क्वेसनहरू पनि छन्। त्यसपछि टियुको 2020को मोडल क्वेसनको सोल्युसन पनि हामी गर्नेछौँ, जसमा 15 मार्क्समा यो च्याप्टरबाट मोडल क्वेसनमा एउटा क्वेसन राखिदिएको छ, त्यो चाहिँ मैले नेक्स्ट भिडियोमा ल्याउनेछु भने यो भिडियोमा चाहिँ टियुले बिबिएसमा बिबिएम बिबिएतिर पास्ट क्वेसनहरू कस्तो सोधेको छ त्यसको मात्रै कुरा गर्दैछौँ। सो 2074 क्वेसन छ 10 मार्क्समा सोधेको। Suppose the price of commodity X is rupees 100 and price of commodity Y is rupees 50 and consumer has rupees 2000 to spend per month on good X and good Y. So यहाँनिर तिनवटा कुरा दिएको छ। कन्ज्युमरले कुनै दुईवटा गुड्सहरू कन्ज्युम गर्दैछ, good X and good Y. हामीले यहाँ इन्डिफरेन्स कर्भको एनालिसिस गर्ने भएर अथवा इन्डिफरेन्स कर्भको थ्रुबाट हामीले यो हेर्ने भएर इन्डिफरेन्स कर्भ भन्ने बित्तिकै जहिले पनि दुईवटा गुड्स हुन्छ भनेर बुझ्छौँ। सो दुईवटा गुड्स छ, गुड एक्स र गुड why. Good x र गुड वाइको प्राइस दिएको छ अनि कन्ज्युमरको फिक्स बजेट हुन्छ, कन्ज्युमरलाई फिक्स बजेट दिएको छ, पर मन्थ बजेट भनेर 2000 रुपिस दिएको रहेछ। अब हामीलाई यहाँनिर चारवटा क्वेसन सोधेको छ 10 मार्क्सको लागि। यसमै एडिसनल एउटा थपेर अथवा कुनै एउटा थ्योरिटिकल सानो पार्ट थपेर 15 मार्क्समा सोध्न सक्छ अब योपालि, त्यसैले मैले यो भिडियोहरू तपाईँहरूलाई बनाउँदैछु। सो नम्बर एमा छ sketch the consumers budget line भनेको छ। कन्ज्युमरको बजेट लाइन अथवा प्राइस लाइन डिराइभ गर भनेको, त्यसलाई हामीले डिराइभ गर्छौँ, ग्राफमा पनि देखाउँछौँ र म्याथमेटिकली डेरिभेसन पनि गर्छौँ, दुइटै कुरा यहाँ गर्छौँ। नम्बर बीमा assume that he splits his income equally between X and Y, so where the consumers end up on the budget constraints. Okay, so B नम्बरमा के भन्यो भन्दा आफूसँग अभाइलेबल भएको जुन इन्कम रुपिस 2000 इन्कम छ, त्यो इन्कमलाई चाहिँ दुइटै गुड्स किन्दाखेरि बराबर डिभाइड गर्दैछ अथवा 1000 रुपिस गुड एक्सको लागि खर्च गर्दैछ, 1000 रुपिस गुड वाइको लागि खर्च गर्दैछ भने कहाँनिर उसले बजेट लाइनको कुन पोइन्टमा उसले चाहिँ कन्ज्युमर्स इक्विलिब्रियम अटेन गर्छ भनेर सोधेको। सो त्यो अहिले हामी एकछिनपछि क्यालकुलेसन पनि गर्छौँ र ग्राफमा पनि देखाउँछौँ। नम्बर सीमा के भन्यो, suppose that income rises from rupees 2000 to 4000, sketch the new budget constraint. Okay, income बढ्यो भनेको छ, इन्कम 2000बाट बढेर 4000 हुँदाखेरि न्यू बजेट लाइन डिराइभ गर भनेको छ। सो इन्कम बढ्दा बजेट लाइन के हुन्छ भन्ने खालको क्वेसन सोध्यो भने यहीँबाट हामीले जस्टिफाई गर्छौँ। सो इन्कम बढ्दा के हुँदो रहेछ, बजेट लाइन प्यारलली राइटतिर सिफ्ट हुन्छ कि लेफ्टतिर सिफ्ट हुन्छ, कसरी सिफ्ट हुन्छ, के कारणले सिफ्ट हुन्छ भन्ने कुरा अहिले हामी हेर्छौँ त्यो पनि। अनि डी नम्बरमा सोधेको छ, assume that he again splits the total budget equally on two goods, so where the consumer ends up on the new budget constraint. Okay, so फेरि के भन्यो डी नम्बरमा, अब इन्कम बढिसके पछाडि पनि उसले आफूसँग भएको अबको इन्कम 4000 इन्कम छ, त्यो 4000 इन्कमलाई इक्वली गुड एक्स र गुड वाइमा उसले स्प्लिट गर्दैछ अथवा गुड एक्स र गुड why purchase गर्दाखेरि इक्वली डिभाइड गर्दैछ। 2000 गुड एक्सको लागि 2000 गुड वाइको लागि भनेपछि कुन पोइन्टमा फेरि उसले चाहिँ आफ्नो कन्जप्सन गर्छ अथवा कुन पोइन्टलाई उसले आफ्नो कन्जप्सन बन्डलको रूपमा चुज गर्छ, कति युनिट अफ एक्स र कति युनिट अफ गुड वाइमा चाहिँ उसले कन्जप्सन आफ्नो इक्विलिब्रियम हुने गरी कन्जप्सन गर्छ भन्न खोजेको। सो यहाँनिर हामीले मेन कुरा हेर्न खोजेको के हो भन्दाखेरि यस्तो खालको क्वेसनहरू आयो भने तपाईँहरूले मेन कुरा दुईवटा कुरा बुझ्नुपर्छ। एउटा सुरुमा बजेट लाइन डिराइभ गर्न जान्नु पर्यो, मेन इम्पोर्टेन्ट भनेको बजेट लाइन। त्यस पछाडि क्वेसनले भनेअनुसार गुड एक्समा कति इन्कम खर्च गर्दैछ, गुड वाइमा कति इन्कम खर्च गर्दैछ, त्यसको बेसिसमा कति युनिट अफ गुड एक्स र कति युनिट अफ गुड why किन्यो भन्ने कुरा दोस्रो फाइन्ड आउट गर्छ। अनि यिनै दुईवटा इन्फर्मेसनबाट हामीले डायग्राम ड्र गरेर क्वेसनले सोधे अनुसारको डायग्राम हामीले देखाइदिनुपर्छ। सो यति कुरा गर्ने हो। यस्तो खालको क्वेसन जुनसुकै क्वेसन सोधे पनि पहिलो कुरा बजेट लाइन डिराइभ गर्न जान्नु पर्यो। सेकेन्ड कुरा क्वेसनले भनेअनुसार बजेट कसरी खर्च गर्दैछ त्यो अनुसार कति युनिट गुड एक्सको किन्यो, कति युनिट गुड वाइको किन्यो, अथवा जुन जुन दुईवटा गुड दिएको छ कति कति युनिट किन्यो त्यो अनुसार हामीले डायग्राम ड्र गर्नुपर्छ। ओके, सो यहाँनिर सोल्युसन गर्दाखेरि गिभन के के छ हामीलाई, इन्कम 2000 रुपिस दिएको छ, price of good X 100 rupees छ, price of good Y rupees 50 छ। अब हामीले बजेट लाइन ड्र गर्नुपर्छ। मैले योभन्दा पहिला हाम्रो ब्रिफ आन्सर क्वेसनमा पनि बजेट लाइन ड्र कसरी गर्ने भनेर सिकाएको छु। सो बजेट लाइन भन्ने बित्तिकै एक्स एक्सिस र why axis दुइटैलाई टच गर्छ। भन्नुको मिनिङ हामीले एक्स इन्टरसेप्ट पनि फाइन्ड आउट गर्नुपर्छ, why intercept पनि फाइन्ड आउट गर्नुपर्छ। एक्स इन्टरसेप्ट भनेको भएभरको सबै इन्कम गुड एक्समा मात्रै खर्च गर्दाखेरि why zero किन्न सकिन्छ। सो त्यतिखेर उसले म्याक्सिमम गुड एक्स कति किन्न सक्छ त्यो पोइन्ट फाइन्ड आउट गर्छौँ। त्यस्तै why intercept भनेको गुड एक्स 0 किन्दाखेरि भएभरको सबै इन्कम गुड वाइमा खर्च गर्दा कति किन्न सक्छ भनेर why intercept पनि फाइन्ड आउट गर्छौँ। मैले एक्स इन्टरसेप्ट पनि थाहा पाएँ, why intercept पनि थाहा पाएँ, अथवा एक्स र वाइ इन्टरसेप्टमा भएका दुईवटा पोइन्ट्सहरूको कोअर्डिनेट हामीले थाहा पायौँ भने त्यो दुईवटा कोअर्डिनेट जोड्दाखेरि अथवा एक्स र why intercept जोड्दाखेरि जुन लाइन आउँछ, स्ट्रेट लाइन आउँछ एउटा, त्यसलाई नै हामीले बजेट लाइन अथवा प्राइस लाइन भन्छौँ। सो इक्वेसन के हुन्छ, जहिले पनि बजेट लाइनको इक्वेसन के हुन्छ यसलाई चाहिँ याद गर्नुहोस्। बजेट इक्वल्स टु गुड एक्समा गरेको खर्च प्लस गुड वाइमा गरेको खर्च। गुड एक्समा गरेको खर्च भनेको क्युएक्स इन्टु पिएक्स हो, प्लस क्युवाई इन्टु पिवाई भनेको गुड वाइमा गरेको खर्च। सो यसलाई इक्वेसन 1 भनेर मैले माने। अब हामीले एक्स इन्टरसेप्ट फाइन्ड आउट गर्नु छ, त्यसको लागि एकचोटि के अज्युम गर्नु पर्यो, कन्ज्युमरले आफूसँग भएको सबै इन्कम गुड एक्समा मात्रै खर्च गर्छ अथवा गुड why 0 किन्छ त्यतिखेर। त्यो कुरालाई यो बजेट लाइनमा एकचोटि सब्स्टिट्युट गर्नुहुन्छ भने बी भनेको 2000 छ, 2000 इक्वल्स टु क्युएक्स हामीलाई थाहा छैन, क्युएक्स हामीले खोज्नु छ, पिएक्स भनेको 100 दिएको छ। So B equals to QX into 100 plus QY भनेको अब यहाँनिर कति हो, 0, किनकि हामी पहिलो एउटा कन्डिसन हेर्दैछौँ सबै भएभरको इन्कम गुड एक्समा खर्च गर्दैछ भने गुड why कति किन्छ त्यतिखेर 0। सो 0 इन्टु 50 गर्दाखेरि यो पार्ट 0 भइहाल्यो। सो यहाँनिर क्युएक्स भनेको बी बाई पिएक्स हुन्छ। सो त्यही कुरा यहाँनिर मैले सर्टकटमा राखेको छु। सो क्युएक्स भनेको जहिले पनि अब तपाईँहरू त्यसरी गर्नुभन्दा यसरी बुझ्नुहुन्छ भने यसरी नै सजिलो हुन्छ, टाइम पनि अलिकति सेभ हुन्छ। त्यसैले if a consumer spends total income on good X then QX equals to B by PX भनेको total budget by price of good X, 2000 by 100 गर्दा 20 युनिट्स आउँछ। सो यो भनेको एक्स इन्टरसेप्ट हो, त्यही भएर एक्स इन्टरसेप्टमा भएको पोइन्ट के रहेछ हामीले त्यसलाई ए मान्ने हो भने 20 0। अब हेर्नु त टोटल भएभरको इन्कम गुड एक्समा खर्च गर्दाखेरि गुड एक्सको 20 युनिट किन्दैछ, 0 युनिट अफ गुड why, त्यतिखेर why 0 हुन्छ। अब हामीले वाइतिरको पनि त हेर्नु पऱ्यो त्यसरी नै, त्यसको मतलब गुड एक्समा 0 खर्च गर्छ र टोटल इन्कम अथवा टोटल बजेट चाहिँ गुड वाइमा मात्रै खर्च गर्छ भन्यो भने त्यही माथि अब यता क्युएक्सको ठाउँमा 0 राख्यो भने पिएक्स भनेको 100 इन्टु 0 100 भइहाल्यो, प्लस क्युवाई हामीलाई खोज्नु छ इन्टु 50। सो यो क्युवाई भनेको बी बाई पिवाई हुन्छ, त्यसैले बी बाई पिवाई गर्दा 2000 बाई 50 गर्दा 40 युनिट्स। यसको मतलब वाइ इन्टरसेप्टको भ्यालु थाहा पायौँ, त्यो पोइन्टको हामीले जोमेट्री सरी त्यो पोइन्टको कोअर्डिनेट हामीले थाहा पत्ता लगाउने हो भने त्यो कति हुन्छ, 0 40 हुन्छ। सो यसरी why intercept हामीले पत्ता लगायौँ, why intercept भनेको 40 हुन्छ। सो हामीले त्यो 40 why intercept भएको पोइन्ट त्यसलाई बी अज्युम गर्ने हो भने त्यहाँनिरको हाम्रो भ्यालु अफ कोअर्डिनेट कति हुन्छ भन्दा 0 40 हुन्छ, किनकि एक्स 0 हुन्छ भने वाइ 40को भ्यालु भयो। सो अब यो दुईवटा पोइन्टलाई जोड्यौँ भने हामीले ग्राफमा यो दुईवटा पोइन्ट जोड्यौँ भने जुन एउटा लाइन आउँछ त्यसलाई नै बजेट लाइन अथवा प्राइस लाइन भन्छौँ। अब यो दुईवटा भ्यालु हाम्रो इक्वेसन 1मा राख्ने हो भने क्यूको ठाउँमा पीको ठाउँमा भ्यालु सब्स्टिट्युट गर्दाखेरि जस्तै अब पी भनेको हामीले भ्यालु गिभनमै छ, सो क्यूको ठाउँमा यता 20 राख्नुहोस्, क्युएक्स भनेको 20 भयो, क्युवाई भनेको 40 भयो। So 2000 equals to 20 into PX plus 40 into PY भनेको बजेट लाइन भयो। अथवा तपाईँहरूले यसलाई के पनि राख्न सक्नुहुन्छ भन्दा 2000 इक्वल्स टु 20को ठाउँमा अब क्युएक्स नै राख्ने, हामीलाई यदि क्युएक्स हामीले यहाँनिर फाइन्ड आउट गरेनौँ भने यो 2000 into 100 QX plus 50 QY पनि लेख्न सक्छौँ, जुन हामीले सर्ट क्वेसनमा गरेको छौँ। त्यसरी नझोकिनुहोस् है त, यो गर्दा पनि केही फरक पर्दैन। सो एउटै तरिकाले एउटै हो जुन लेखे पनि। यसरी क्वान्टिटी हामीले मेजर गरेनौँ, खालि यो भ्यालुलाई मात्र यहाँ सब्स्टिट्युट गर्दाखेरि पनि यदि 2 मार्क्समा आएको छ क्वेसन भने सिधै के गरिदिनुहोस् भन्दा बीको ठाउँमा 2000 राखिदिनुहोस् इक्वल्स टु 100 भनेको पिएक्स भयो, 100 क्युएक्स प्लस 50 क्युआई गऱ्यो भने रिक्वायर्ड बजेट लाइन हुन्छ। अब स्केच नै गर भनेको छ अथवा ड्र नै गर भनेको छ भने चाहिँ फेरि यो क्वान्टिटीहरू फाइन्ड आउट गर्ने अथवा एक्स इन्टरसेप्ट पनि फाइन्ड आउट गर्नु पऱ्यो, why intercept पनि फाइन्ड आउट गर्नु पऱ्यो, अनि हामीले ग्राफमा देखाउँछौँ। सो यो भनेकै हाम्रो के हो, which is the required equation of budget line. We can show it in the graph by joining point A and B as shown in the following. अब यो एकैचोटि लास्टमा ग्राफ ड्र गर्नु होला है त, यो प्रत्येक क्वेसनको प्रत्येक ए को एउटा ग्राफ बी को एउटा ग्राफ गर्नुभयो भने धेरैवटा ग्राफ ड्र गर्नुपर्छ। सो यो सबै एबिसिडी हामीले पहिला सोल्युसन गर्छौँ, चाहिने भ्यालु निकाल्छौँ, त्यसपछि एकैचोटि लास्टमा यसको ग्राफ ड्र गर्छौँ। ओके, सो ए नम्बरको आन्सर त्यति नै हो। बजेट लाइन पनि हामीले डिराइभ गऱ्यौँ, जस्तो यो बजेट लाइनको इक्वेसन भयो, अनि त्यो लाइनको हामीले ए र बीको एक्स इन्टरसेप्टको भ्यालु पनि थाहा छ, वाइ इन्टरसेप्टको भ्यालु पनि थाहा छ। अब त्यो दुईवटा पोइन्ट जोड्दाखेरि हामीलाई ग्राफिकली बजेट लाइन पनि आउँछ। सो त्यो चाहिँ ए नम्बर हो। अब बी नम्बरमा के भनेको छ भन्दा कन्ज्युमरले आफूसँग भएको इन्कम गुड एक्स र गुड वाइमा इक्वली डिभाइड गर्दाखेरि कहाँनिर इक्विलिब्रियम अब्टेन गर्छ भनेको। So finding consumers equilibrium when the consumer splits the budget equally on two goods. So यसको मतलब 1000 रुपिज गुड एक्समा र 1000 रुपिज गुड वाइमा खर्च गर्यो भने कति कति युनिट किन्दाखेरि अथवा उसले कति कति युनिट किन्छ र कहाँनिर इक्विलिब्रियम हुन्छ भनेर हामीले त्यो इन्डिकेसन गर्नुपर्ने छ।
सो सबैभन्दा सजिलो हो यो पार्ट त। के गर्नु पर्यो भन्दा कति युनिट अफ गुड एक्स किन्छ, कति युनिट अफ गुड why किन्छ, त्यो पहिला त्यो पत्ता लगाउनु पर्यो। So unit of good X भनेको कति बजेट खर्च गर्दैछ, 1000, price of good X 100 rupees छ, सो 1000 बाई 100 10 युनिट्स किन्दो रहेछ भन्ने हामीले थाहा पायौँ। त्यस्तै गुड why कति किन्दो रहेछ, गुड वाइको लागि कति बजेट छुट्याएको छ, बजेट 1000 हो, divide by per unit price of good Y कति छ, 50 छ, सो 20 युनिट्स। त्यसैले के भन्न सक्छ भन्दा consumer consumes 10 unit of good X and 20 unit of good Y on the given budget constant. एउटा गिभन जुन यहाँ हामीलाई 2000 रुपिज बजेट दिएको छ, त्यो बजेटलाई इक्वली गुड एक्स र गुड वाइमा खर्च गर्ने पनि 1000 1000 गुड एक्स र गुड वाइको भागमा छुट्याउँछ। अनि per unit price of good X 1000 rupees भएको भएर 10 युनिट गुड एक्सको किन्छ भने पर युनिट प्राइस 50 रुपिज छ गुड वाइको, त्यसैले 20 युनिट गुड why किन्दैछ। सो हाम्रो यो पोइन्ट के भयो अब, अथवा कन्जप्सन हामीले हेर्दा कम्बिनेसन हेर्ने हो भने यसलाई टी भन्ने पोइन्टले डिनोट गरौँ। Let's denote it by point T. So T भनेको 10 20, जहिले पनि अगाडि एक्सतिरको भ्यालु हुन्छ भने पछाडि चाहिँ वाइतिरको भ्यालु हुन्छ हामीले यसको कोअर्डिनेट लेख्दाखेरि। सो पोइन्ट टीले डिनोट गरौँ। अब यो पोइन्ट टीलाई हामीले बजेट लाइनमा देखाउँछौँ, इन्डिफरेन्स कर्भबाट यसलाई रिप्रेजेन्ट गर्छौँ र बजेट लाइन र इन्डिफरेन्स कर्भलाई टेन्जेन्ट भएको देखाउँछौँ, त्यो नै इक्विलिब्रियम पोइन्ट हो भनेर भन्छ। सो यो अहिले ग्राफमा हेर्छौँ एकछिन पछाडि यसको सबै डिटेल केस। फेरि क्वेसन नम्बर सीमा के भनेको छ, इन्कम बढेर 4000 भयो भने बजेट लाइन फेरि ड्र गर भनेको छ अथवा न्यू बजेट लाइन ड्र गर भनेको छ। यदि तपाईँहरूलाई फेरि क्वेसन इन्कम बढ्यो भने what happens to the budget line, what is the position of budget line, what would be the position of budget line भन्यो भने पनि यही तरिकाले आन्सर दिनुहुन्छ तपाईँले। ओके, अब बजेट सरी इन्कम अथवा बजेट बढ्यो एउटै कुरा हो, बजेट भन्दा र इन्कम भन्दा एउटै कुरा हो। अब हामीले के गर्नु पर्यो फेरि भन्दा एकैचोटि भएभरको सबै गुड एक्समा खर्च गर्छ, त्यसपछि गुड वाइमा खर्च गर्छ, त्यसरी हामीले दुईवटा एक्स इन्टरसेप्ट र why intercept पत्ता लगाउँछ फेरि नयाँ इन्कममा पनि। त्यसैले अब 4000 भएभर गुड एक्समा खर्च गर्दैछ, त्यतिखेर good Y 0, so 4000 by 100 equals to 40 भयो। यो भनेको 40 0, यसलाई ए डेसले मैले रिप्रेजेन्ट गरेँ, माथि धेरै कुरा भनिसकेको छु, त्यही भएर त्यही अनुसार बुझ्नु होला। अघि 2000 भयो जस्तै अब चाहिँ 4000 भयो भनेको अरू प्रोसेस सेम त्यही फलो गर्छौँ। त्यसरी नै वाइ इन्टरसेप्टको लागि 4000 बाई 50 गर्छौँ, 80 हो भनेको 0 80 भयो, यसलाई बी डेसले रिप्रेजेन्ट गरौँ। सो हामीले इक्वेसन वानमा भ्यालु राख्ने हो भने 4000 equal to 40 PX plus 80 PY चाहिँ अब नयाँ बजेट लाइनको इक्वेसन यो भयो। अब यो ए डेस र बी डेस भन्ने पोइन्ट फेरि हामीले जोइन्ट गऱ्यौँ, यो ए डेस र बी डेस पोइन्ट हामीले ग्राफमा देखाएर जोइन्ट गऱ्यौँ भने न्यू बजेट लाइन आउँछ। अब डी नम्बरमा के भन्यो फेरि कन्ज्युमर इक्विलिब्रियम फाइन्ड आउट गर, अनि नयाँ बजेट हुँदाखेरि अब नयाँ इन्कममा पनि कन्ज्युमर इक्विलिब्रियम फाइन्ड आउट गर्नु पऱ्यो। त्यो बेलामा पनि कन्ज्युमरले के गर्दैछ, इक्वली बजेटलाई चाहिँ दुइटै गुड्समा खर्च गर्दैछ भनेपछि 2000 रुपिज गुड एक्समा खर्च गर्दैछ र 2000 रुपिज गुड वाइमा खर्च गर्दै रहेछ। त्यसको मतलब गुड एक्स कति युनिट किन्छ by spending 2000 rupees on purchase of good X, र गुड why कति किन्छ by spending equal amount of money that is 2000 on the good Y. So 2000 2000 कहाँबाट आयो भने 4000 भएको छ नि त इन्कम बढेर होइन, अघि 2000 मात्रै थियो, त्यही भएर 1000 1000 खर्च गरेको थियो। अब 4000 भएको छ इन्कम, टूबाट बढेर डबल भएको छ, फोर भएको छ। सो यहाँनिर पनि 2 2000 छुट्याउँदैछौँ। अब गुड एक्स कति किन्छ त भन्दा गुड एक्सको लागि कति बजेट छुट्याएको छ divide by price of good X, त्यो भनेको 20 युनिट्स। अनि गुड why कति भन्नको लागि गुड वाइको लागि छुट्याएको budget divide by price of good Y, त्यो भनेको अब 40 युनिट्स भयो डिभाइड 50 गर्दाखेरि। अब हामीले के पत्ता लगायौँ भन्दाखेरि नयाँ इन्कममा अथवा नयाँ बजेट लाइन उसलाई दिने हो भने अथवा नयाँ न्यू लेभल अफ इन्कममा कन्ज्युमरले कति युनिट किन्दो रहेछ त भन्दा 20 unit of good X र 40 unit of good Y किन्दो रहेछ। अब यसलाई अर्को नयाँ कम्बिनेसन भने यसलाई कम्बिनेसन जे को रूपमा रिप्रेजेन्ट गरौँ है त। So let's denoted by a point J or combination J as यसको अब हामीले कोअर्डिनेट लेख्दाखेरि 20 एक्सको भ्यालु अगाडि लेख्छौँ भने 40 पछाडि लेख्छौँ। सो यसलाई पनि अब ग्राफमा देखाउँछ। अब हामीले यहाँनिर चारवटा कुरा फाइन्ड आउट गऱ्यौँ। पहिला इनिसियल बजेट लाइन ए र बी पोइन्ट फाइन्ड आउट गऱ्यौँ, एक्स इन्टरसेप्ट र why intercept, त्यसलाई पहिला ग्राफमा देखाउँछौँ, त्यो एउटै ग्राफमा सबै कुरा देखाउँछौँ है त। त्यसपछि सेकेन्ड कुरा, त्यो 2000 इन्कम हुँदाखेरि 1000 1000 रुपिज गुड एक्स र गुड वाइमा खर्च गर्दा कहाँनिर इक्विलिब्रियम हुन्छ, त्यहाँनिर हामीले टी भन्ने पोइन्ट फाइन्ड आउट गऱ्यौँ। 10 र 20 unit, 10 unit of good X र 20 युनिट अफ गुड why किन्दाखेरि कन्ज्युमर इक्विलिब्रियम हुँदो रहेछ भन्ने कुरा देखाउँछौँ हामीले। त्यसपछि इन्कम डबल भयो अथवा इन्कम बढेर 4000 भयो। त्यसपछि हाम्रा दुईवटा नयाँ कम्बिनेसनहरू आयो, सरी नयाँ पोइन्ट्सहरू आयो, एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्टको, त्यसलाई ए डेस र बी डेस भनेको छौँ, 40 0 र 0 80। सो त्यसरी दोस्रो बजेट लाइन ड्र गर्छौँ। अब अफकोर्स यो चाहिँ इन्कम बढ्दाखेरि राइटतिर सिफ्ट हुन्छ, त्यही भएर प्यारलली राइटवार्ड सिफ्ट भएको बजेट लाइन देखिन्छ। त्यसपछि नयाँ इन्कममा चाहिँ कति युनिट अफ गुड एक्स र कति युनिट अफ गुड why किन्यो भन्ने कुरा फाइन्ड आउट गर्यो। त्यहाँनिर हामीले 20 र 40 देखायौँ। सो यो 20 र 40लाई न्यू बजेट लाइनमा हामीले इक्विलिब्रियमको रूपमा देखाउँछौँ। यसरी यो चारवटा कुरालाई हामीले ग्राफमा देखायो भने हामीलाई खोजेको कुरा सबै भेटिन्छ।
सो यसरी पहिला म्याथमेटिकली हेर्नुहोस्, अलिकति ल्याङ्ग्वेजहरू लेख्नुपर्दा सजिलो छ। अब यसलाई हामीले ग्राफमा देखाउने हो भने ओके, सबैभन्दा सुरुमा के थियो हाम्रो ए भन्ने 20 0 थियो। त्यसैले अब यहाँनिर ग्राफ ड्र गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि जहिले पनि अब थोरै यसलाई मैले रफली यहाँ तपाईँहरूलाई यसकै माथि मैले ड्र गरेर यहाँ फोटो राखिदिएको छु, यसकै माथि हेरेर है त। यतातिर गुड एक्स हुन्छ जहिले पनि, यतातिर गुड why हुन्छ। अब भ्यालु हेरेर हामीले यो त भ्यालु छुट्याउनु है त, किनभने गुड एक्सतिर हाम्रो डिमान्ड 20 40 भन्दा धेरै छैन, त्यसैले 10 20 30 40 यता 80सम्म छ गुड why, त्यही भएर 10 20 हुँदै यता चाहिँ 80सम्म राख्यौँ। अब फर्स्ट हाम्रो नम्बर एमा के थियो, बजेट लाइन स्केच गर्नु थियो। बजेट लाइन स्केच गर्नको लागि ए को भ्यालु हामीले कति मानेको, कति निकालेको थियौँ, 20 र 0 थियो भनेपछि 20 0, वाइको 0 युनिट एक्सको 20 भनेपछि यो पोइन्ट भयो, पोइन्ट ए भयो, यो पोइन्ट हाम्रो सुरुको पोइन्ट भयो। त्यसपछि त्यसको why intercept के थियो, त्यसलाई बीको नाम दिएका थियौँ, बी भनेको 0 40 थियो, सो यो भनेको 0 40 भयो, एक्स 0 वाइ चाहिँ 40, यो पोइन्ट बी भयो। यहाँनिर बी है त, यो ए जस्तो देखिएको छ, यो चाहिँ पोइन्ट बी भयो हाम्रो। सो यो चाहिँ बी पोइन्ट भयो। यसरी ए र बी जोड्यो भने यो एबी हाम्रो बजेट लाइन आउँछ, अथवा जुन हाम्रो सुरुको बजेट इक्वेसन थियो त्यो इक्वेसनको लाइन भनेको यो हुन्छ, बजेट लाइन हुन्छ। ए नम्बरको आन्सर सक्यो। यसरी हाम्रो बजेट लाइन हामीले डिराइभ गऱ्यौँ अथवा स्केच गऱ्यौँ ग्राफमा है त। अब बी नम्बरमा हामीलाई के भनेको थियो, कन्ज्युमरले त्यो 2000 रुपिजलाई 1000 1000 इक्वली गुड एक्स र गुड वाइमा खर्च गर्दाखेरि कहाँनिर कन्ज्युमरले आफ्नो कन्जप्सन इन्ड गर्छ अथवा कहाँनिर इक्विलिब्रियम हुन्छ भनेर सोधेको छ। त्यसको मतलब हामीले के फाइन्ड आउट गऱ्यौँ, 1000 गुड एक्सलाई र 1000 गुड वाइलाई सेपरेट गर्दाखेरि, स्प्लिट गर्दाखेरि एक्सको 10 युनिट र वाइको चाहिँ 20 युनिट किन्छ भनेर पोइन्ट टीले देखाएको थियौँ हो। सो टी ट्वेन्टी, सरी टी भनेको के थियो, 10 20 थियो, 10 unit of good X र 20 unit of good Y 10 20 थियो। त्यसको मतलब अब के गर्नु पर्यो भन्दाखेरि यहाँबाट 10 यो र 20 हुने गरी यो पोइन्ट हामीले फाइन्ड आउट गऱ्यौँ, अथवा यहाँनिर एउटा कम्बिनेसन बजेट लाइनको यो कम्बिनेसन हामीले फाइन्ड आउट गऱ्यौँ। अब यसमा हामीले इन्डिफरेन्स कर्भ ड्र गर्ने कि यहाँनिर टेन्जेन्ट हुने गरेर एउटा इन्डिफरेन्स कर्भ यसरी ड्र गर्ने। सो आइसी वान, अब यो पोइन्ट टी भनेको कन्ज्युमर इक्विलिब्रियम पोइन्ट हो। सो यो टी पोइन्ट कन्ज्युमर इक्विलिब्रियम भयो कहाँनिर भन्दाखेरि at 20 unit of good Y and 10 unit of good X. So हाम्रो गिभन कन्डिसन अनुसार consumer is now at the equilibrium position at point T by consuming 20 unit of good Y and 10 unit of good X भन्न सक्छौँ। अथवा गिभन बजेटमा 2000 रुपिज बजेटमा अथवा गिभन बजेट लाइनमा कन्ज्युमर कहाँनिर इक्विलिब्रियम हुँदो रहेछ त भन्दा पोइन्ट टीमा जहाँनिर 10 unit of good X किन्दैछ र 20 unit of good Y किन्दैछ। सो बीको आन्सर यसरी भयो। अब सी नम्बरमा न्यू बजेट ड्र गर भनेको छ, सरी न्यू बजेट लाइन, त्यसको लागि 4000 इन्कम दिएको थियो। अब एक्स इन्टरसेप्ट हामीले के निकालेको थियौँ, 0 40 0 थियो, 40 र 0 थियो, त्यसलाई चाहिँ हामीले ए डेस भनेको थियौँ भने अर्को चाहिँ बी डेस थियो हाम्रो 0 80 थियो। सो त्यो दुईवटा पोइन्ट देखाउनु पर्यो। अब 40 0 भनेको यो पोइन्ट भयो, ए डेस भनेको यो पोइन्ट भयो, अनि 0 80 भनेको यो पोइन्ट भयो, यसलाई बी डेस भन्यो। यो दुईवटा जोड्यो भने हाम्रो न्यू बजेट लाइन आयो। सीको आन्सर यहाँनिर भयो है त, न्यू बजेट लाइन यो भयो। अब न्यू बजेटमा पनि फेरि 2 2000 दुइटै गुड्सलाई खर्च गर्दाखेरि कति कति युनिट किन्दा उसले इक्विलिब्रियममा हुन्छ कन्ज्युमर, कुन कुन युनिट किन्दा अथवा गुड एक्सको कति युनिट र गुड वाइको कति युनिट किन्दाखेरि कन्ज्युमर इक्विलिब्रियममा हुन्छ भनेर हामीले फाइन्ड आउट डी नम्बरमा गरेको छ। त्यहाँनिर के देखाएको थियो भन्दा 20 unit of good X र 40 unit of good Y किन्दाखेरि कन्ज्युमर इक्विलिब्रियम हुन्छ। सो अब त्यहाँबाट त्यो कम्बिनेसन फाइन्ड आउट गर्नु पर्यो। यहाँबाट ठ्याक्कै तपाईँहरूले ग्राफमा ड्र गर्दाखेरि यो यहाँ पुर्याउनु भयो भने आफै यो 40 लाइन 40को लाइनमा पुग्छ। सो एकचोटि यसलाई प्र्याक्टिस गर्नु होला। यसरी 20 र 40 हुन्छ। सो यो पोइन्टमा टेन्जेन्ट हुने गरेर हामीले अर्को नयाँ इन्डिफरेन्स कर्भ ड्र गर्छौँ, IC2। So IC2 भनेको यो जे पोइन्टले देखाएको छ। ओके, सो यो टी र जे भनेको दुइटा के भयो, कन्ज्युमर इक्विलिब्रियम पोइन्ट भयो। सो टी भनेको initial consumer equilibrium point when income was 2000 rupees and consumer was dividing or separating equal amount of money on the consumption of good X and good Y. G point, त्यो सरी J point भनेको न्यू इक्विलिब्रियम पोइन्ट भयो when income is 4000 rupees अनि कन्ज्युमरले यहाँनिर पनि स्प्लिट के गरेको छ, टोटल बजेटलाई इक्वली गुड एक्स र गुड वाइमा खर्च गरेको छ। सो यति कुरा सोध्छ। अब यसमै तपाईँहरूलाई मानौ डिराइभ इन्कम कन्जप्सन कर्भ भनिदिएको भए आइसिसी अथवा इन्कम कन्जप्सन कर्भ डिराइभ गर, कुन नेचरको हुन्छ फाइन्ड आउट गर भनेको भए हामीले के गर्थ्यौँ, यसरी दुइटालाई जोडिदिन्थ्यौँ, अपवार्ड स्लोपमा थियो, यसलाई हामीले आइसिसी भन्थ्यौँ है त। यसमा थप्यो भने अब आइसिसी हुन्छ। आइसिसी अपवार्ड हुने कुन गुड्सको भन्दा नर्मल गुड्सको आइसिसी अपवार्ड हुन्छ भनेर देखाइदिन्छ। सो यति नै हो त यो क्वेसन। अब यसपछिको अरू क्वेसन चाहिँ हामी नेक्स्ट भिडियोमा डिल गर्छौँ। सो यहाँ एक दुईवटा बिबिएतिरको अथवा बिबिएमतिरको क्वेसन छन्, जस्तै यहाँ क्वेसन नम्बर 2 छ, let the consumer has fixed income 8000, PX 2000, PY 4000 respectively, sketch the consumer's budget constraint, assume that he splits income equally between X and Y good, so where he ends up on the budget constraint. Same माथिको जस्तै क्वेसन है त, यहाँनिर यो भ्यालु मात्रै फरक हो, तपाईँहरू आफै प्र्याक्टिस गर्नु होला भनेर राखेको छ मैले। बी नम्बर पनि त्यही भनेको छ, इन्कम 8,000बाट बढेर 16,000 भयो। न्यू बजेट लाइन स्केच गर भनेको छ। गुड एक्स र गुड वाइमा इक्वली बजेट सेपरेट गर्दा कहाँनिर इक्विलिब्रियम हुन्छ भनेको छ। एक्ज्याक्टली यही क्वेसन हो, माथिको जस्तै क्वेसन हो, खालि भ्यालु मात्रै चेन्ज छ। तपाईँले प्र्याक्टिस गर्नु होला। अनि अर्को यो चाहिँ 2016मा बिबिएममा 6 मार्क्समा सोधेको क्वेसन हो। त्यस्तै अर्को पनि छ। Suppose that PX equals to 40, PY 20, budget 400, derive and define the budget line. Budget line define पनि गर भनेको छ, डिराइभ पनि गर भनेको छ। नम्बर एमा गरेको जस्तो भइहाल्यो। What will be the position of the budget line when budget increases to 800 at a given prices? अब यो ठ्याक्कै के भयो भन्दा हाम्रो ए र सी नम्बरमा जुन जुन गऱ्यौँ त्यही गर्नु होला। माथिको ए नम्बरमा गरेको काम यति, त्यसपछि सी नम्बरमा गरेको, अनि यसरी दुईवटा बजेट लाइन मात्रै देखाउँछ यहाँनिर, एउटा यो बजेट लाइन, एउटा यसरी बजेट लाइन मात्रै देखाउँछ। सो माथि जस्तै भयो। मैले यति मात्रै भने यसमा अरू बाँकी क्वेसन्सहरू चाहिँ नेक्स्ट भिडियोमा गर्छौँ, लेन्दी हुन्छ भिडियो। सो यो 2 र 3 नम्बर मैले तपाईँहरूलाई प्र्याक्टिसको लागि दिएँ। यसमा केही कन्फ्युजन हुनुभयो भने कमेन्ट गर्नु होला, मैले फेरि यसको सोल्युसन तपाईँहरूलाई राख्नु होला in case of any confusion. So यो क्वेसन चाहिँ मजाले हेर्नुहोस्, बुझ्नुहोस्। यस्तै खालको क्वेसन आउने, योभन्दा धेरै गाह्रो क्वेसन आउँदैन। यसमा थप आयो भने अब यहाँनिर चाहिँ इन्कम डिमान्ड कर्भ अथवा भोलि अब हामी नेक्स्ट क्वेसन हेर्दाखेरि प्राइस चेन्ज हुँदा के भयो भनेर प्राइसमा यो बजेट लाइन स्विङ भएको केसहरू हेर्छौँ। सो एउटा बेसिक एउटा यो चाहिँ यसको कन्सेप्ट डेभलप गर्नुहोस्, यस्तो खालको क्वेसन आयो भने यति गर्न सकिन्छ भनेर। सो यो दुईवटा क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। ओके, यो भिडियोमा यति नै कुरा गर्छौँ। Thank you.